ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल श्रावण 19 गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 19 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 3 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा दशमी तिथि दिउँसो 12 बजेर 21 मिनटसम्म रहनेछ। त्यसपछि एकादशी तिथि रहनेछ। रोहिणी नक्षत्र राति 2 बजेर 4 मिनटसम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। ध्रुव योग राति 1 बजेर 27 मिनटसम्म, त्यसपछि व्याघात योग रहनेछ। भद्राविष्टिकरण दिउँसो 12 बजेर 21 मिनटसम्म, त्यसपछि बभकरण राति 1 बजेर 20 मिनटसम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 29 मिनटमा, सूर्यास्त साँझ 6 बजेर 50 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3 बजेर 32 मिनटदेखि दिउँसो 5 बजेर 12 मिनटसम्म रहनेछ। पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8 बजेर 50 मिनटदेखि बिहान 10 बजेर 30 मिनटसम्म रहनेछ। कालबार बेला दिउँसो 1 बजेर 51 मिनटदेखि दिउँसो 3 बजेर 32 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10 बजेर 30 मिनटदेखि दिउँसो 12 बजेर 11 मिनटसम्म रहनेछ। अमृत बार बेला दिउँसो 12 बजेर 11 मिनटदेखि दिउँसो 1 बजेर 51 मिनटसम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11 बजेर 44 मिनटदेखि दिउँसो 12 बजेर 37 मिनटसम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। सामाजिक र सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ भने आज ठुला व्यक्ति र साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर काम कार्य गर्नुहुन्छ भने तपाईँको कामहरूमा प्रतिफल राम्रो मिल्न सक्ने समय रहेको छ। थोरै बाणीमा कन्ट्रोल गर्नुहोस्। आज तपाईँबाट केही खर्चिला कामहरू हुन सक्छन्। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको छ, त्यसले गर्दा त्यो कुरामा ध्यान दिनुहोस्। आज काम कार्यलाई सहज बनाउन आफ्नो योजनाहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने ती योजनाहरू पुरा हुन सक्ने समय रहेको छ। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय हो, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति लाभदायी भने नबन्न पनि सक्छ। आज व्यवसायी वर्गहरूको लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगेर बढ्नुपर्नेछ। यो भन्दैमा इन्कम नै नहुने भन्ने होइन, इन्कम हुन सक्छ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि भने दिन सकारात्मक छ। आज अनावश्यक खर्च हुने डरले मनलाई थोरै त्रसित गराउन सक्ने पनि समय रहेको छ, त्यो कुरामा ध्यान दिनुहोस्। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्ध सुधारोन्मुख देखिन्छ। प्रेम जीवनमा राम्रो साथ सहयोगको भावना रहनेछ। अस्थिर मनका कारण अध्ययन पक्ष त्यति राम्रो नहोला। आज स्वास्थ्य पक्षमा सामान्य दिन रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने दिन सकारात्मक छ। पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला मिल्न सक्ने समय रहेको छ। नोकरीजन्य सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज दिन सकारात्मक हो। आज पारिवारिक जीवनमा जमघट र केही रमाइलो गर्न सक्ने समय पनि छ। चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको क्षेत्रमा आफूभन्दा ठुला व्यक्ति वा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, आफू पनि लगनशील र उत्साहित भएर बढ्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा अरूले साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुहुन्छ, वास्ता गर्नुहुन्न भने चाहिँ तपाईँका लागि काम कार्यमा केही नराम्रो पनि हुन सक्छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि आज कुनै पनि सट्टापट्टाको कारोबार सम्पन्न गर्नु छ भने तपाईँले त्यो सोचलाई अगाडि बढाउनु राम्रो हो। आय इन्कम पक्ष तपाईँको सामान्य राम्रो नै देखिन्छ भने आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम मध्यम देखिन्छ। आज परिवार आफन्तमा नजिकपनको अवसर मिल्न सक्ने समय रहेको छ। केही रमाइलो अवसरमा भाग लिन सक्ने दिन हो भने प्रेम वैवाहिक सम्बन्धमा आनन्दको अनुभव गर्न सक्ने समय हो। अध्ययन प्रगतिमूलक नै देखिन्छ भने अतिरिक्त क्रियाकलाप, खेलकुद, मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सकिन्छ। तपाईँको स्वास्थ्य पक्ष आजको दिन सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको पक्ष राम्रो नै देखिन्छ। तपाईँले मेहनत गर्दा तपाईँको मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने, आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ र सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्नका लागि तपाईँले सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नुभएमा काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। थोरै आज चन्द्रगोचरले आर्थिक नाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक तनाव बढ्न सक्ने समय बनिरहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज तपाईँको भाग्यले ठुलो साथ भने नदिन सक्छ। तपाईँको मेहनत अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय भने रहेको छ। आज व्यवसायी वर्गहरूको लागि अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोल्नु राम्रो हुँदैन। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि वा कुनै योजना बनाउन अगाडि धेरै सोचविचार गर्नुपर्नेछ। कारोबारमा सानो गल्तीले नराम्रो परिणामहरू हुन सक्छ, ध्यान दिनुहोला। आर्थिक खर्चहरूबाट जोगिएर बढ्नुपर्नेछ। आजको दिनमा तपाईँको पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्छन्, यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोस्। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग समय बिताउनु आवश्यक छ भने वैवाहिक सम्बन्धका लागि उनीहरूको आवश्यकता पुरा गर्दै जानु आवश्यक छ। विद्यार्थी वर्गहरूको लागि आज अध्ययनमा मन नजान सक्छ। कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने चोटपटकको सम्भावना हुँदा तपाईँ सावधानी रहनुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय छ। आज आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने समय हो। आज चन्द्र गोचरले लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरू, रोकिएका कामहरूलाई पुरा गर्न सक्ने समय पनि हो। आज साथीभाइको साथ सहयोगले काम कार्यमा प्रेरित गर्न सक्ने समय रहेको छ भने कृषि पशुधनको क्षेत्र सकारात्मक नै बन्नेछ। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि राम्रो हो भने आज व्यवसायी वर्गहरूका लागि सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम रहेको छ भने ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न गर्न सक्ने समय हो। आज आय इन्कम पक्ष तपाईँको राम्रो नै बन्दै जानेछ। आज तपाईँको व्यवसाय र कार्यका दृष्टिले आज दिन सकारात्मक नै देखिन्छ भने आज सम्बन्धहरूमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि राम्रो बन्नेछ। पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, भावनाहरू सेयर हुन सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष सकारात्मक देखिन्छ। गुरुजनबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईको राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सिल्भर, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज तपाईबाट केही राम्रा कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। यसले गर्दा काम कार्यको क्षेत्रमा केही मान सम्मान बढ्न सक्छ। आजको दिनमा कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने दिन हो। प्रयास गर्दा आज अवसरहरूलाई पनि हात पार्न सक्ने समय रहेको छ। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज कार्यक्षेत्रमा केही खुसी मिल्न सक्ने दिन हो। दिगो कामको थालनी गर्न सक्ने समय पनि छ। आज काम कार्यका दृष्टिले दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि दिन राम्रो नै रहेको छ। कारोबारहरू बढ्न सक्ने समय हो भने ती कारोबारलाई सहज तरिकाले सम्पन्न गर्न सक्षम हुन सक्ने समय छ। आज तपाईको दैनिकी आय इन्कम पक्षमा पनि राम्रो नै देखिन्छ भने कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। आफ्नो योजना बनाउनुहोस्। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने तपाईको राजनीति र सामाजिक जीवन पनि सकारात्मक बन्नेछ। प्रेम जीवनमा निकटपन बढ्न सक्ने समय हो। भाग्य र कर्मले केही साथ दिन सक्ने समय रहेको छ। प्रेमीलाई समय दिनुहोस्, खुसी प्राप्त गर्न सक्ने समय छ। अध्ययन सकारात्मक देखिन्छ भने स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँ बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही राम्रो फल मिल्न सक्ने समय रहेको छ भने आज सेवामूलक काम कार्यको क्षेत्र, धार्मिक आध्यात्मिक क्षेत्रबाट तपाईँलाई खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज राम्रो अवसरहरूको खोजी गर्न सक्ने दिन हो र गर्दै आएको काम कार्यको पक्ष सबै पुरा नहुन पनि सक्छन्, तर ठुला व्यक्तिबाट अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। चन्द्र गोचर मध्यम रहेको छ आजको दिनमा। आज काम कार्यको क्षेत्रमा तपाईले सीमित योजनाहरूमा अगाडि बढ्दा ती योजनाहरू पूरा गर्न सक्ने समय रहेको छ भने आज समयअनुसार काम कार्यलाई र आफूलाई बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ भने ठूलो प्रतिफलका लागि राम्रो योजना बनाएर अगाडि बढ्नुहोस्। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मले तपाईको भोलिको दिनहरू अवश्य राम्रो बन्नेछ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, आज परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्नु राम्रो हुनेछ भने आज प्रेमीको साथ सहयोगले तनाव थकानहरू कम गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्दा राम्रो हुने हो। तपाईको स्वास्थ्य पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ भने दिन समग्रमा मध्यम फलदायी रहेको छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज दिन मध्यम फलदायी रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज चिताए अनुसारका काम कार्यको पक्षलाई केही अगाडि बढाउन सक्ने समय हो। सबै कार्यहरू पुरा नहुन पनि सक्छन्। आज स्वास्थ्यमा केही गडबडी पनि देखिन सक्छ। दिन केही प्रतिकूल पनि बन्न सक्छ। कुनै पनि अशुभ खबरले मनलाई खिन्न गराउन सक्ने, शरीरमा केही चिडचिडापन बढ्न सक्ने समय पनि रहेको छ। चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको पक्षमा सहयोगी र सहकर्मीहरूबाट सोचे अनुसारको साथ सहयोग नमिल्न पनि सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज चुनौतीहरूसँग डटेर बढ्दै अगाडि बढ्नुहुन्छ। आफ्नो व्यक्तिगतमा आत्मविश्वासका साथ अगाडि बढ्नुहुन्छ भने काम कार्यको पक्षमा तपाईलाई केही सफलता मिल्न सक्ने समय हो। आज काम कार्यको वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि आज जथाभावी लगानी गर्नु त्यति राम्रो।
छैन। आज तपाईको दैनिकी आय इन्कम सामान्य रहन सक्ने समय हो र आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना आइपर्न सक्छन्। खर्चमा कन्ट्रोल गर्नुहोस्। ऋण लेनदेनको कारोबारहरू ठुलो कारोबार छ भने स्थगित गर्नु राम्रो हुनेछ। सानातिना कारोबारहरू सोच विचार गरेर आफ्नो विश्वासयोग्य मान्छेबाट साथ सहयोग लिएर गर्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा सामान्य नराम्रो बनिदिन सक्छ। प्रेम जीवनमा प्रेम सम्बन्ध सामान्य रहेको छ। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्नेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूको लागि दिन राम्रो छ। काम कार्यको क्षेत्रमा आज केही आरामदायी महसुस गर्न सक्ने समय हो। आज तपाईँको काम कार्यको पक्षमा केही आशा गरेझै परिणामहरू पनि मिल्न सक्ने समय रहेको छ। कार्य वातावरण अनुकूल बन्नेछ। चन्द्रगोचरले धनस्त्री लाभ बन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्गहरूको लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज छोटो समयमा उपलब्धिहरू हात पर्न सक्ने दिन हो। काम कार्यको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो भने आज व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय रहेको छ। आय इन्कम पक्षमा सुधार आउन सक्ने समय हो भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहेको छ। पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने, केही रमाइलो बन्न सक्ने समय हो। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र प्रेमीलाई समय दिन सक्ने समय पनि रहेको छ। रमाइलो घुमफिर पनि हुन सक्छ। आजको दिनमा रमाइलो गर्ने क्रममा सामान्य खर्चहरू पनि होलान् र पनि मन खुसी रहनेछ। धेरै भोगविलासमा समय खर्चिनु त्यति राम्रो हुँदैन। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने पढाइ अतिरिक्त क्रियाकलाप मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने दिन हो। स्वास्थ्य पक्ष आज सकारात्मक रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँ प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज साहसीमूलक काम कार्यहरू बन्न सक्ने दिन हो भने आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्छन्। दिगो कामको अवसर मिल्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरूको योजना तपाईँको अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने सामाजिक कार्यहरूमा अगाडि बढ्दा केही मान सम्मान बढ्न सक्ने, प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि हो भने आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ। आफूले पनि राम्रो बनाउने कोसिस पनि गर्नुहोस्। रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो। व्यावसायिक वातावरण सहज बन्न सक्ने समय छ। पारिवारिक सम्बन्धमा आज सुधार आउन सक्ने, नजिकपन बढ्न सक्ने समय हो भने प्रेम सम्बन्धलाई सुमधुर बनाउन आज प्रेम सम्बन्धका लागि समय समर्पित गर्नु जाति हुनेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। प्रतिफल मिल्नाले अध्ययनप्रतिको लगाव केही बढ्न सक्ने समय पनि रहेको छ भने स्वास्थ्य पक्ष आज सबल रहन सक्ने, जोस जागर रहन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ, सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने कार्य प्रतीक्षाको सकारात्मक प्रतिफल मिल्नका लागि धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको हातमा आएको अवसरहरूलाई व्यवस्था नगर्नुहोस्, अवसरहरूको सही पहिचान गरेर अगाडि बढ्नुहोस्। सबैसँग कार्य वातावरण राम्रो बनाउने कोसिस गर्नुहोस्। आज अवसरहरूको सही पहिचान गर्दा तपाईँले लाभ लिन सक्ने समय रहेको छ। आज कार्यमा मेहनत गर्दा तपाईँको मेहनत खेर नजान सक्ने समय हो। आज विश्वासयोग्य साथीभाइहरूबाट साथ सहयोग लिन सक्ने समय रहेको छ। कामप्रतिको मनोबल बढाउनका लागि मद्दत पुग्न सक्ने दिन हो भने आज बल बुद्धिले भ्याएसम्म सफलता मिल्न सक्ने समय रहेको छ।
प्रतिस्पर्धीहरू आइ पनि लाग्न सक्छन्, डटेर सामना गर्नुपर्ने दिन पनि हो भने आज व्यवसायी वर्गहरूका लागि सफलता पाउन धेरै कर्ममा विश्वास गर्नुहोस्, धेरै भाग्यमा चाहिँ विश्वास नगर्नुहोला। आज परिवारबाट साथ सहयोग पनि लिन सक्ने समय रहेको छ, यसको सही सदुपयोग गर्नुहोस्। आज परिवारको सल्लाह सुझावहरू मानेर बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा साथ सहयोगको भावनामा सुधार आउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने समय भने रहेको छ, त्यो कुरामा ध्यान दिनुहोस्। पढाइमा लगनशील भएर बढ्नुहोस्। आज धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्यमा मानसिक तनाव केही बढ्न सक्छ। योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको पक्षमा आफ्नो प्रयासले रोकिएका काम कार्यहरूमा ध्यान दिन सके ती कार्यहरू पूरा गर्न सक्ने समय रहेको छ। दोहोर्याएर गरेका कामहरूबाट सफलता मिल्न सक्ने समय हो भने आज चन्द्र गोचरले चाहिँ कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। चन्द्रमा आफैमा त्यति राम्रो छैन, त्यसले गर्दा मन केही विचलित भनेर रहन सक्ने समय रहेको छ। मनलाई स्थिर बनाउनुहोस् र तपाईले सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्। आज कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गर्नुहोस्। प्रतिफलका लागि धैर्य भएर बढ्नुपर्ने समय रहेको छ भने अनि कर्मक्षेत्र राम्रो बन्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्ने समय रहेको छ भने यसले केही मनोबल बढाउन सहयोग पुग्नेछ र नयाँ प्रतिफलका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने आज कारोबारमा विश्वास गरेकाहरूले झुक्याउन सक्छन् कि त्यो कुरामा सजग रहनुहोस्। परिवार, घर, गृहस्थ जीवनको तनावहरू तपाईलाई रहन सक्ने, यसले गर्दा तपाईको योजना अनुसार बढ्न केही गाह्रो हुनेछ। मानसिक शान्तिमा पनि केही बाधा पुग्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। प्रेमीको साथ सहयोगले तपाईको कठिनाइहरूमा केही कमी आउन सक्ने समय रहेको छ। आज सन्तानसँग समय बिताउँदा मन खुसी रहन सक्ने दिन हो। विद्यार्थी वर्गका लागि मेहनत गर्नुहुन्छ भने मेहनत अनुसारको प्रतिफल तपाईलाई राम्रो मिल्न सक्ने समय छ। आज स्वास्थ्यमा तनावहरू बढ्न सक्छ। योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज रोजगारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा व्यवसायी वर्ग हुनुहुन्छ भने दुवैका लागि दिन महत्त्वपूर्ण बन्न सक्ने समय हो। चन्द्रमाको गोचर अनुसार द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। अधुरा अपुरा कामहरूमा ध्यान दिन सके ती कार्य केही पुरा हुन सक्छन्। आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने समय छ। प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय हो। केही नयाँ क्षेत्रका अवसरहरूबाट लाभ लिन सक्ने समय पनि रहेको छ। यदि तपाईँ प्रयास गर्दै हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय हो भने काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दा लाभ उठाउन सक्ने समय हो। आर्थिक आयको स्रोतहरू केही फेला पर्न सक्ने, इन्कम पक्षमा केही सुधार आउन सक्ने समय छ। काम र व्यावसायिक यात्राहरू हुन सक्छ। केही राम्रो ठाउँहरू देख्न र महत्त्वपूर्ण मान्छेहरूसँग भेटघाट हुन सक्ने समय पनि हो भने आज परिवारमा सल्लाह सुझाव रूपमा अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। आज इष्टमित्रमा सहयोगी भावना जाग्नेछ। प्रेमीको साथ सहयोगले दिन केही रमाइलो पनि बन्न सक्ने दिन हो भने विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा जोस जाँगर रहन सक्ने समय हो, त्यस्तो नकारात्मक असर छैन। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री राधे।